वीरगन्ज आउनुभएछ, वीरगन्जको बारेमा के पाउनुभयो यहाँ? पहिले पनि आउनु भएको थियो कि थिएन? तपाईँको घर चाहिँ कहाँ हो? यसबारेमा अलिकति बताइदिनुहोस्।
नमस्ते, म कलाकार निति शाह। म अहिले वीरगन्जमा छु र हामी अहिले नो म्यान्स ल्यान्ड नेपाल इन्डियाको बोर्डरमा छौँ। हाम्रो टिम मधेस युनाइटेडको प्रेस मिटमा छौँ मिडिया साथीहरूसँग। पहिला सुरु त म हजुरलाई धन्यवाद भन्न चाहन्छु कि यहाँ आइदिनु भयो हाम्रो रिक्वेस्टमा। र Vatsalya Everest women's volleyball league यही आउने भाद्रमा हुन गइरहेको छ पोखरामा र म एकदमै उत्साहित छु र हाम्रो टिम एकदमै ऊर्जाशील छ कि यसपालि चाहिँ हामीले मैदानमा राम्रोसँग खेलेर हाम्रो ट्रफी वीरगन्ज हाम्रो मधेसमा लिएर आउनेछौँ भनेर। र कुरा गर्दा वीरगन्जको बारेमा, यो मेरो वीरगन्ज पहिलो पटक होइन, म वीरगन्ज धेरै पटक आइसकेँ र मलाई वीरगन्ज एकदमै मनपर्छ। म सानै उमेरदेखि नेपालको विभिन्न तराईको ठाउँ ठाउँमा घुम्ने र मेरो बुवाको पोस्टिङले गरेर पनि म धेरै तराईको विभिन्न भागमा घुमेकी छु र वीरगन्ज पनि धेरै पटक आएकी छु। यहाँको फेमस मन्दिर गढीमाई पनि दर्शन गर्न आएकी थिएँ म मेरो परिवारसँग केही वर्ष अगाडि। मेरो एकदमै मिल्ने साथीहरू पनि वीरगन्ज कलैयाको हुनुहुन्छ, सो उहाँको बिहेको लागि भनेर पनि आएको थिएँ। वीरगन्जमा मेरो एकदमै राम्रो राम्रो अनुभव मेमोरिजहरू छ। म रक्सोल पनि गएको थिएँ सपिङ गर्नुको लागि र मलाई लाग्छ म 3देखि 4 वर्षपछि वीरगन्ज आएको हुँ र त्यति बेला र अहिले हेर्दा चाहिँ वीरगन्ज धेरै डेभलप भइसक्यो जस्तो लाग्छ मलाई। सबैभन्दा मन परेको चाहिँ वीरगन्जको बाटो हो। धेरै नै सफा लाग्यो बाटो, चोक चोक पनि एकदमै सफा अनि एकदमै डेभलप भइसकेको छ। यहाँको घरहरू पनि हेर्दाखेरि आहा वीरगन्ज त कस्तो राम्रो भइसकेको छ जस्तो लाग्यो। र यहाँ वीरगन्जका परिवार यहाँहरूको मान्छेहरू चाहिँ झन् कति राम्रो हुनुहुँदो रहेछ। जहिले पनि आउँदाखेरि कति सत्कारसँग माया साथ दिनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मलाई तराईको माटो वन जङ्गलको त्यो बास्ना नै एकदमै मनपर्छ कि म जस्तो कहिलेकाहीँ फ्री भइहालेँ भने पनि मलाई चाहिँ तराईको विभिन्न ठाउँहरूमा घुम्न जानु मन लाग्छ। जस्तै म कहिलेकाहीँ फ्री भएँ भने चाहिँ म प्रायः जस्तो नेपालगञ्ज, चितवनहरू गइराखेकी हुन्छु अनि अब वीरगन्ज पनि फेरि आउँछु होला सायद। यसै गरी नै आइराख्न पाऊँ वीरगन्ज होइन। त्यही भन्दै सबैजनालाई धन्यवाद यति धेरै माया दिनुभएकोमा वीरगन्ज। Thank you.